एउटा हाम्रा सङ्घीय सांसदको अडियो टेप सार्वजनिक भएको कुरा मैले सामाजिक सञ्जालबाट जानकारी प्राप्त गरेको छु। तपाईलाई म स्पष्ट पार्न चाहन्छु, भ्रष्टाचारका विषयमा हाम्रो भनाई, हाम्रो गराई र हाम्रो कुरा सधैँ एउटै हो, चाहे जसले गरोस्, कुनै सरकारको विषय हुँदैन। त्यो अडियो सार्वजनिक हुने बित्तिकै मैले पार्टी पङ्क्तिमा निर्देशन दिएको छु कि 72 घण्टाभित्र छानबिन गरेर कारबाहीको अगाडि बढाउनु भनेर 72 घण्टाको अल्टिमेटम दिएको छु। 72 घण्टाभित्रको। यो देशका भ्रष्टाचारका काण्डहरू 72 वर्षदेखि अल्झिएका होलान्, मलाई मतलब छैन, तर हाम्रो पार्टीभित्र प्रश्न उठेपछि त्यो प्रश्नको निराकरण हुन्छ। यो 72 घण्टाभित्र छानबिन नहुन्जेल संसदको रूपमा वा साधारण सदस्यका रूपमा पनि हाम्रा सांसद डाक्टर ढाका कुमार श्रेष्ठलाई हामीले कहीँ पनि पठाउने छैनौँ, कुनै कार्य गर्न दिने छैनौँ। र मैले 72 घण्टाको अल्टिमेटम दिएको 2 घण्टा भइसक्यो, 70 घण्टा बाँकी छ। 70 घण्टामा सत्य तथ्य सार्वजनिक गरेर कारवाही गर्न सकिन भने मलाई यही गरिमाईमा बलिदिनु होला। अबको 70 घण्टाभित्र कारवाही गर्न सकिनछु भने त्यो सत्य तथ्य निस्किएर र त्यो अडियोमा भनिएको छ र मेरा वरपरका मान्छेले मागेका रहेछन् भनेर, ती मेरा वरपरका माग्ने मान्छे को रहेछन्, तिनलाई तपाईँको आँगनमा सडकमा घिसारेर ल्याउन सकिनछु भने फेरि पनि मलाई तपाईँले भनेको सजाय दिनुहोला। 70 घण्टाभित्र घडी हेर्नुहोला कति बज्यो, गन्दै गर्नुहोला। And the countdown begins now. 70 घण्टा, 70 घण्टा, मात्र 70 घण्टा। 70 करोड सुन्नुभएको थियो होला, अब 70 घण्टा सुन्नुहोस्। 70 आवर्स, 70, 70। हामी यसको छिनोफानो गर्नेछौँ, कसैलाई पनि सुविधा छैन। र हामीले पार्टीभित्रै अनुशासन समितिलाई यो निर्देशन दिइसकेका छौँ। 1 घन्टा सुनेको 1 घन्टाभित्र नै 24 घन्टे स्पष्टीकरण काटिसकेका छौँ। हामीले भ्रष्टाचारका विरुद्ध बोलेका हौँ। हाम्रै वरपर पनि कोही मानिसले यो गलत गरेको छ भने हामी हाम्रो परिवार, हाम्रा वरपरका साथीहरूप्रति सबैभन्दा बढी निर्मम हुन्छौँ। सम्भवतः नेपालमा यसरी तुरुन्तका तुरुन्तै घन्टा गनेर कारवाहीको प्रक्रिया अगाडि बढाएको तपाईँले पहिलो पटक सुन्नुभएको होला। हो, हामी हाम्रा मुद्दामा एक एक घन्टा गनेर काम गर्छौँ, तर वर्षौँसम्म यो देशलाई भ्रष्टाचारको चङ्गुलमा पारेर धनी र जनतालाई गरिब बनाएकाहरूको फाइल कहिले खुल्छ थाहा छैन। हामीले त फाइल खुल्न पनि नपाउँदै, फाइल बन्न पनि नपाउँदै 72 घन्टाको समय दिएर त्यो फाइललाई सदाका लागि बन्द गर्ने निर्णय गरेका छौँ। दोषी ठहरिएको खण्डमा उहाँलाई सांसद पदबाट बर्खास्त गरेर उहाँका ठाउँमा अर्को सांसदलाई प्रवेश गराएको दृश्य, त्यो दृश्य तपाईँ टेलिभिजनबाट हेर्नुहुनेछ, सञ्चार माध्यमबाट हेर्नुहुनेछ। म बाचा गर्न चाहन्छु, यदि त्यो अडियोमा भनिए जस्तो मेरा वरपरका कोही पनि रहेछन् भने ती जतिसुकै वरका हुन् तिनलाई कति पर पुर्याउनु पर्छ मलाई राम्रोसँग थाहा छ। त्यसैले कोही वर कोही पर भनेर हुँदैन। भ्रष्टाचार गर्ने मान्छेलाई हामी कुनै वरको र परको भनेर हेर्दैनौँ। यदि त्यसमा सत्यता रहेछ भने भनुन् उनले कि कसले पैसा माग्यो, को हो त्यो पैसा माग्ने मान्छे। यत्रो ठुलो अभियान छेड्नका लागि एउटा युग पर्खनुपर्छ। रगत पसिना बगाएका छौँ हामीले। यो रगत पसिनामा कसैले खेल खेलेछ भने जोसुकै होस्, गढीमाई साक्षी छन्, कारवाही हुन्छ। हामी कसैलाई पनि छाड्दैनौँ, जोसुकै होस्, नजिकको होस्, टाढाको होस्, आफ्नो होस्, बिरानो होस्। नेपाली जनतामा यो आशा, यो भरोसा, यो उत्साहको दियो बाल्नको लागि एक युग पर्खिएका छौँ। हामीले वर्षौँ लगाएर मेहनत गरेका छौँ, पसिना चुहाएका छौँ। मात्र 6 महिना भयो पार्टी जन्मिएको। विश्वासको आधारमा साथीहरू जोडेका छौँ, भरोसाका आधारमा साथीहरू जोडेका छौँ। 9 महिना अगाडि कोही काहीँ काम गर्दै थियो, कोही रिपोर्टिङ गर्दै थियो, कोही बिरामी जाँच्दै थियो, कोही घरको नक्सा बनाउँदै थियो, कोही चलचित्र बनाउँदै थियो। थरी थरीका पेसा र व्यवसायमा भएका हामीले एकअर्कालाई विश्वास गरेर जोडिएका हौँ। तर त्यो विश्वासमा यो विश्वासघात जो कोहीले गर्यो त्यसको मूल्य बहुत ठुलो चुकाउनु पर्नेछ। म आज यहाँ गढीमाईलाई साक्षी राखेर बताउन चाहन्छु। अनि यदि यो गद्दारी भएको हो भने हाम्रो विधानले त्यस्तो गद्दारीको परिकल्पना पनि गरेको थियो कि कोही न कोही यो यात्रामा गद्दार निस्किन सक्छन् भनेर।
परिकल्पना गरेर हामीले हाम्रो विधानमा राइट टु रिकल अर्थात् फिर्ता बोलाउने अधिकारलाई लिपिबद्ध गरेका थियौँ, ताकि यो महाअभियानमा कसैले बीच बाटोमा गद्दारी गर्यो भने कथालो समातेर जनताको माझमा बुझाउन सकियोस्। राइट टु रिकलको प्रयोग गरेर हामी यदि त्यो सत्य रहेछन् भने त्यसरी पैसाको डिल गर्ने सांसदलाई र उनले आरोप लगाए जस्तो मेरा वरपरका कोही भए, प्रमाणित भए, तिनलाई जनताको माझ बुझाउने, सांसदको पद खारेज गर्नका लागि निवेदन दिने काम गर्नेछौँ। र अर्को कुरा, यदि पार्टीले आफ्नो तर्फबाट गर्ने छानबिन त गरि नै हाल्छ, त्यस बीचमा उनलाई कानुनी कारवाहीमा ल्याउनका लागि, अनुसन्धानमा अगाडि लिएर जानका लागि प्रहरी प्रशासनमा चाहिँ अनुसन्धान गरिदिनुहोस् भन्ने निवेदनमा आफै हस्ताक्षर गर्छु र अख्तियारमा आफै जान्छु र भन्छु, आफै जान्छु र भन्छु, मेरो सांसदले घुसखोरी गरेको, घुसमा डिल गरेको रहेछ भने सख्त कारवाही गर्नुहोला भनेर त्यो पत्र लिएर अख्तियारको कार्यालय, प्रहरीको कार्यालयमा पार्टी सभापतिको हिसाबले म आफै जान्छु, म आफै गएर निवेदन दिन्छु। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो खेलाँची होइन, लाखौँ लाख मान्छेको भविष्यको कुरा छ। यो आशा र उत्साह त्यसै आएको होइन। यो आशा र उत्साह आउनका लागि हामीले धेरै पर्खिएका छौँ, धेरै कुरेका छौँ। यो यात्रामा जोडिएका साथीहरू विश्वासको धागोमा जोडिनु भएको छ। 101 साथीहरूलाई जोड्ने कोसिस गरेका छौँ, तर कसैको मनभित्र भएको कालो हेर्न 9 महिना के पर्याप्त हुन्थ्यो होला र? यदि मनभित्र त्यो कालो, त्यो मैलो रहेछ भने नेपाली जनता सामु सार्वजनिक गर्नेछौँ। तर भ्रष्टाचारको मुद्दामा कसैलाई छोड्दैनौँ, सबभन्दा धेरै आफ्नैलाई छोड्दैनौँ। सुरुवात आफैबाट हुनेछ, सफाई आफैबाट हुनेछ। हामीले 72 घन्टाको समय दिएर सफाई गर्ने सूचना यहाँहरूलाई जानकारी गराएको छु र उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई कति पनि विचलित नहुन अनुरोध गर्न चाहन्छु। आमा बुवा दाजुभाइ, र हामीले भ्रष्टाचारको बारेमा कुराकानी गरिरहँदा आज एउटा हाम्रा सङ्घीय सांसदको अडियो टेप सार्वजनिक भएको कुरा मैले सामाजिक सञ्जालबाट जानकारी प्राप्त गरेको छु। तपाईँलाई म स्पष्ट पार्न चाहन्छु, भ्रष्टाचारका विषयमा हाम्रो भनाई, हाम्रो गराई र हाम्रो कुरा सधैँ एउटै हो, चाहे जसले गरोस्, कुनै सरोकारको विषय हुँदैन। त्यो अडियो सार्वजनिक हुने बित्तिकै मैले पार्टी पङ्क्तिमा निर्देशन दिएको छु कि 72 घन्टाभित्र छानबिन गरेर कारबाहीको अगाडि बढाउनु भनेर 72 घन्टाको अल्टिमेटम दिएको छु। 72 घन्टाभित्रको। यो देशका भ्रष्टाचारका काण्डहरू 72 वर्षदेखि अल्झिएका होलान्, मलाई मतलब छैन, तर हाम्रो पार्टीभित्र प्रश्न उठेपछि त्यो प्रश्नको निराकरण हुन्छ। यो 72 घन्टाभित्र छानबिन नहुन्जेल संसदको रूपमा वा साधारण सदस्यका रूपमा पनि हाम्रा सांसद डाक्टर ढाका कुमार श्रेष्ठलाई हामीले कहीँ पनि पठाउने छैनौँ, कुनै कार्य गर्न दिने छैनौँ। र मैले 72 घन्टाको अल्टिमेटम दिएको 2 घन्टा भइसक्यो, 70 घन्टा बाँकी छ। 70 घन्टामा सत्य तथ्य सार्वजनिक गरेर कारवाही गर्न सकिन भने मलाई यही गरिमाईमा बलिदिनु होला। अबको।